मदन कृष्ण श्रेष्ठ एक नेपाली हास्य अभिनेता, गायक र लेखक हुन्। कलाकार श्रेष्ठको जन्म विक्रम सम्वत 2007 साल वैशाख 7 गते काठमाडौँमा भएको हो। उनी रामकृष्ण लाल श्रेष्ठ र लक्ष्मीका एक्ला छोरा हुन्। त्यसो त अर्की आमाका तर्फबाट भाइ र दुई बहिनी छन्। उनका पिताका चारवटा पत्नी थिए। मदन कृष्ण जन्मेको 6 महिनापछि उनकी आमा लक्ष्मी बितिन्। त्यसपछि अर्को विवाह गरे। उनी पनि बितेपछि फेरि अर्को विवाह गरे। दुई पत्नीबाट जाया जन्म भएन। कान्छी आमाले मदन कृष्णलाई छोराकै व्यवहार गर्छिन् र मदन कृष्ण भन्छन्, आमाकै जति माया मैले कान्छी आमाबाट पाएको छु।
के भनेदेखि मैले भन्नु खोजेको के भनेदेखि अब राम्री नै छौ तिमी, अब एक्लो जीवन जिउनु छ।
मदन कृष्णको बाल्यकाल काठमाडौँ जितपुर फेदीमा बित्यो। उनले एसएलसी पछि महेन्द्र रत्न पब्लिक कमर्स कलेजमा आइकम गरे। लामो समयदेखि क्यान्सरबाट पीडित मदन कृष्ण श्रेष्ठकी पत्नी यशोदा सुवेदीको विक्रम सम्वत 2074 चैत 19 गते राति ललितपुरको हरिसिद्धिमा रहेको क्यान्सर अस्पतालमा निधन भएको थियो। यशोदा पहिले आन्द्रा, त्यसपछि फोक्सो र पछिल्लो समय मेरुदण्डको क्यान्सरबाट पीडित थिइन्। सानैदेखि उनमा कलाप्रति अभिरुचि थियो। विक्रम सम्वत 2023 सालमा नै उनले रेडियो नेपालमा भोइस टेस्ट पास गरे। तर उनले त्यसअघि नै स्कुले कार्यक्रमहरूमा गाउने गर्दथे, भजन गाउँथे, हार्मोनियम र तबेला बजाउँथे। पहिलोचोटि रङ्गमञ्चमा उत्रेको चाहिँ विक्रम सम्वत 2015 सालमा हो। विक्रम सम्वत 2026 सालमा नेवारी गीत प्रतियोगितामा पहिलो भए। विक्रम सम्वत 2028 सालमा आवाजको जमघट संस्था स्थापना भयो। त्यहाँ हास्य व्यङ्ग्य कार्यक्रम हुन्थ्यो। कार्यक्रमको अन्त्यमा उनी गाउँथे। उनी त्यो संस्थाको सचिव थिए। कर्मचारी सञ्चय कोषमा विलक्षण प्रतिभाका धनी मदन कृष्ण श्रेष्ठले 16 वर्षको उमेरमा जागिर सुरु गरेका थिए। पिकनिक भएको थियो एकपटक सञ्चय कोषमा 500 जनाको अगाडि गीत गाएर उनले हँसाए। उनले त्यसलाई निरन्तरता दिए। उनी सञ्चय कोषको जागिर छाडेर कृषि सूचना शाखामा जागिर खान थाले। बीबीसीको तालिम पनि लिए। त्यो तालिम उनका निमित्त उपलब्धिमूलक रह्यो। उनले रसरङ्ग कार्यक्रम गरे विक्रम सम्वत 35 सालमा। त्यो कार्यक्रम 5-6 वर्ष चल्यो। हास्यव्यङ्ग्य कार्यक्रमका सिलसिलामा हरिवंश आचार्यसित भेट भयो। समय बचत गर्नका लागि विक्रम सम्वत 2036 सालमा राष्ट्रिय ब्याङ्कमा उनीहरूले मिलेर कार्यक्रम देखाए। गाईजात्रा कार्यक्रम पनि देखाए। त्यो पनि सुपरहिट भयो। यमलोक भन्ने कार्यक्रम देखाउँदा राजा प्रमुख अतिथि र बीपी कोइराला, मनमोहन अधिकारीहरू अतिथि थिए। ऐतिहासिक दर्शकहरू भएको कार्यक्रम थियो। बीपीले गरेको प्रशंसा उनी अझै सम्झन्छन्। त्यसपछि उनीहरूले टेलिफिल्महरू बनाए। त्यसपछि देशभरि सामाजिक कार्य गर्ने सकारात्मक जमातसित प्रत्यक्ष अप्रत्यक्ष नजिक हुन थाले। पहिले पहिले पैसा लिएर काम गर्दैनथ्यौँ। उनी भन्छन्, हामी त पैसाको कुरा गर्दैनथ्यौँ। नारायणी कला मन्दिरको पर्दा मदन कृष्ण र हरिवंशले नै राखिदिएका हुन्। मोडल अस्पतालमा उपचार गराउन मदन कृष्ण र हरिवंशको अगुवाईमा स्थापना भएको उपचार कोषमा 2 करोड 55 लाख रुपैयाँ उठेको थियो। उनी भन्छन्, राजनीतिक प्रक्रिया सजिलो रहनेछ, सबैजना मिल्यो भने शान्ति हुन्छ, तर मिल्न गाह्रो रहेछ। कुनै बेला मदन कृष्ण श्रेष्ठ पेन्टिङ गर्थे। महाबुद्धको भित्तामा आफूले बनाएका कार्टुन टाँस्थे। मान्छेहरू झुत्तिँदा उनलाई औधी रमाइलो लाग्थ्यो। उनले सुख दुःख, वासुदेव र के घर के डेरा लगायत फिल्ममा खेले। हजारवटा जति टेलिफिल्ममा खेले। विज्ञापन, नाटक 376 पटकसम्म गनेर प्रहसन भयो। त्यसपछि कति पटक प्रकाशन भयो उनले गनेका छैनन्। पञ्चायतको श्राद्ध, अभिभावक, पिकनिक, गाउँखाने कथा 2, अभिनन्दन, लाल पूर्जा लगायत थुप्रै कार्यक्रम गरे। जनचेतना जगाउने काममा उनीहरूको अभूतपूर्ण योगदान छ। प्रजातान्त्रिक आन्दोलनमा मदन कृष्ण र हरिवंशको अतुलनीय योगदान रहेको छ। वरिष्ठ हास्यव्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठको आत्मकथा महको म सार्वजनिक भएको छ। 6 वर्ष लगाएर मदन कृष्ण श्रेष्ठले आत्मकथा लेख्ने काम 2074मा पुरा गरेका छन्।